अहिले बहुराष्ट्रिय कम्पनीले मानव बिउ दिएन भने अब न हामीसँग काँक्रो छ, न हामीसँग फर्सी छ, न हामीसँग लौका छ, न हामीसँग मकै छ, न धान छ। अहिले जम्मै त्यस्तो घर घर बिउ बैङ्क भएको हाम्रो समाज, बिउमा आत्मनिर्भर भएको हाम्रो समाज, बिउले समाजलाई बाँधेको थियो, सहकार्यको सम्भावना भएको समाज अब खुर्र जाने, पसलमा जाने, बिउ किन्ने, ल मानौ कुनै दिन बहुराष्ट्रिय कम्पनीले बिउ दिएन भने अब छैन भन्ने सन्दर्भमा चाहिँ अझै हाम्रो नेपाल सरकारले पनि बिउ जोगाउने अभियानमा राष्ट्रिय जिन ब्याङ्क जस्तो चाहिँ एउटा स्वतन्त्र निकाय संस्था गठन गरेर 100 वर्षसम्म बिउ जोगाउन सक्ने क्षमताको एउटा चाहिँ बिउ भण्डारणहरू बनाएर काम गरिरहेछ। र गाउँ गाउँमा पनि सामुदायिक बिउ ब्याङ्क भनेर साना साना स्केलमा अब लोकल सिद्धिन लाग्यो, रैथानेहरू सिद्धिन लाग्यो। किनभने त्यो रैथाने भन्न त के छ भने बिउले बिउ बनाउँछ नि, हाइब्रिडले त बिउ बनाउँदैन, ए सिद्धि फेरि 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 किन्नै पर्छ।
अहिले हाइब्रिडवालाले त हजुरलाई एकचोटि किन्यो अर्को वर्ष फेरि किन्नै पर्यो।
हाम्रोको चाहिँ तागत के थियो, हाम्रो रैथानेको तागत, महत्त्वपूर्ण तागत के थियो भन्दा कम्तीमा पनि त्यसले बिउ बनाउँथ्यो, अर्को बिउ दिन्थ्यो, अर्को पुस्ता त्यसले जन्म दिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ बिउमा बल आत्मनिर्भरता चाहिँ अहिले ठाउँ ठाउँमा चाहिँ सामुदायिक बिउ ब्याङ्क भनेर नै साथीहरू लागिराख्नु भएको छ, किसानहरू राख्नु भएको छ। केही सहकारीहरूले पनि बिउ जोगाउनुपर्छ भन्ने अभियानमा पनि लाग्नु भएको छ। सरकारी निकाय नैबाट चाहिँ राष्ट्रिय जिन ब्याङ्कको नामबाट चाहिँ एउटा चाहिँ नेपालमा लोप हुन खोजेका बिउहरूलाई चाहिँ ल्याउने, उहाँहरूलाई चाहिँ अलिकति संरक्षण गरेर राख्ने, त्यसलाई उत्पादनमा लैजाने, फेरि बिउ बनाउने काममा लाग्ने भएको छ। हामीले चाहिँ बिउको लागि काम गरिसकेको अवस्था छैन। रैथाने एग्री प्रोडक्ट्स नेपालले चाहिँ
तर खेती त हजुरलाई त्यही हाइब्रिडमा गइरहेछ, हेर्नुहोस् न गाउँघर हरेकमा चाहिँ।
जम्मै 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 होइन, अझै चाहिँ हिमालमा अझै हाम्रो लोकल छ, रैथाने छ, पहाडमा पनि छ। तराई चाहिँ एक किसिमले भन्नुहुन्छ र विशेष गरेर तरकारी र फलफुलमा चाहिँ हाइब्रिडमा गइसकेको छ।